फोटोले चाहिँ सबै वास्तविकता देखाउँदैन, हैन साथीहरू। पहिला सत्यता के हो, सत्य कुरा के हो, त्यो बुझेर मात्रै अरूलाई जज गरौँ भन्न चाहन्छु। And first of all, welcome back with new video. नमस्ते, it's me Jenny Pradhan. सबैलाई ज्वजलपा। र रिसेन्टली मैले हिजो जुन चाहिँ पोस्ट गरेको थिएँ फोटो अनि भिडियो रिल्सहरूमा चाहिँ प्रायः जस्तो कमेन्ट आएको चाहिँ मैले अहिलेसम्म पनि देखिरहेको छु अबाउट लभ बाइट अरे हो। लभ बाइट के हो, कसो हो, कस्तो हो भन्ने कुराहरू चाहिँ यो कमेन्ट गर्नेहरूलाई नै राम्रोसँगले थाहा हुन्छ होला हो। अनि मैले चाहिँ भन्नु के चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ मेरो सानो कुरा स्पष्ट गर्नु आएको हुन त म छोडिदिउँ भनेर सोचेको थिएँ, फेरि किन छोड्नु होइन, भोलिको दिन मलाई त यत्तिकै नराम्रो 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 भन्ने रहेछ। हुन त नराम्रो भन्ने मान्छेहरूको कमी छैन यो संसारमा, र अर्को कुरा नराम्रो भन्ने मान्छे हुनु पनि पर्छ एक दुईजना। तर मेरो हरेक अहिले आइरहेको भिडियोमा, हिजो हालिरहेको भिडियोमा चाहिँ 100मा 98 जनाले नै त्यो कुरा गरिरहेको रहेछ र चाहिँ मैले यो भिडियो बनाउनु आएको हो र सानो एउटा क्लियरिटी दिनु आएको हो तपाईँहरूलाई है। हिजो बिहान पोस्ट गरेको फोटोमा चाहिँ मेरो यहाँ छातीमा यो म देखाएर पनि भन्नु सक्छु, यो छातीमा देखेको दागलाई लिएर चाहिँ धेरैजनाले विभिन्न कुरा गरेछ, नराम्रो नराम्रो होइन, कुरा अरे कमेन्ट गरेछ होइन। अन्त कुरै नबुझिकन नि अब सानो दाग देख्यो कि त त्यसलाई लभ बाइटको नाम दिइहाल्ने, त्यस्तै चाहिँ मेरो भिडियोमा, पोस्टमा, रिल्समा चाहिँ आइरहेको छ धेरैवटा कमेन्टहरू हो। तर त्यो चाहिँ कुनै तपाईँले भनेको जस्तो लभ बाइट चाहिँ होइन, त्यो चाहिँ एउटा सामान्य घाउ थियो। म अस्तिको दिन त्यत्रो दिन सिलगढीमा बस्दाखेरि चाहिँ घमौरो निस्क्यो, जस्ट लाइक this, यहाँ पनि निस्किरहेको छ हेर्नुहोस् है, टिक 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 छ। अब यो नङले कनाउँदाखेरि चाहिँ यो चाहिँ पिल्सेको थियो। हुन त यो कुनै कसैलाई जरुरत थिएन मैले स्पष्ट रूपले भन्नु, तर पनि मैले भनिदिइहालेको होइन। भिडियो अब केमा केमा बनाउनु भयो अनि त्यसमा बनाइदिएको नि ल। अनि मैले चाहिँ के भन्नु चाहेँ भने चाहिँ त्यो चाहिँ मैले चाहिँ कनाएर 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 चाहिँ पिल्सेर चाहिँ यो घाउ भएको ब्रो अनि सिस्टरहरू, केटा त भयो भयो, केटीहरूले धेरै कमेन्ट गरिरहेको थियो। अनि अर्को कुरा, फोटो हेरेर चाहिँ नि अरूलाई अनुमान लगाउनु भन्दाखेरि चाहिँ पहिला चाहिँ वास्तविकता जान्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। के भएर भएको हो होइन, सिम्पली आएर यस्तो हो उस्तो हो भनिदिने है, जज गरिदिने, this is not fair guys. हामी चाहिँ एकपल्ट सामाजिक सञ्जालमा आएपछि चाहिँ नि, मैले पनि भिडियो बनाएपछि सामाजिक सञ्जालमै भयो, अनि तपाईँले पनि मेरो भिडियो हेरेपछि सामाजिक सञ्जालमै हुनुहुन्छ तपाईँहरू पनि। त्यही कारणले चाहिँ अरूको भिडियोहरू हेरेर चाहिँ यो जे पायो त्यही नानाभाँती कमेन्ट गर्यो, गाली गर्यो होइन, त्यो गर्नु चाहिँ अब स्टप गर भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु है। सामाजिक सञ्जालमा आएपछि अरूको भावनालाई चाहिँ एकदमै हुन्छ नि, एकदम अरूको भावना र सम्मानको ख्याल गरौँ होइन, कसलाई कतिको इफेक्ट पर्छ त्यो कुराले भन्ने कुरा सोचेर कमेन्ट गर भन्न चाहन्छु म चाहिँ। फोनमा देख्नु सक्छ होला त्यो लभ बाइट हो कुनै के बाइट हो होइन, यिनीहरूलाई आउँदो रहेछ लभ बाइट कुनै के बाइट भन्नु। यो म भिडियो नबनाऊँ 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 भनेर कन्ट्रोल गर्दा गर्दा पनि मैले कन्ट्रोल गर्नु सकिनँ, किनकि त्यहाँनिर अरू बेला त अब 100मा 20% कमेन्ट आउँथ्यो हेट र 80% चाहिँ सपोर्टको आउँथ्यो, तर यसमा चाहिँ 98% चाहिँ मेरोमा त्यही मात्रै कमेन्ट गर्छ। फोटोमा पनि गर्यो कमेन्ट, रिल्समा पनि गर्यो कमेन्ट, यता मेरो फेसबुकको भिडियोमा पनि कमेन्ट गरेको रहेछ। तपाईँहरूको चाहिँ एकदम गलत बुझाइ हुनसक्छ, तर बिना प्रुफ हुन्छ नि अरूलाई जज गर्नु चाहिँ उचित हुँदैन, त्यो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै जज गरिरहनु मलाई तपाईँहरूले। जानेको अरू के छ र होइन, जो जसले मलाई जज गर्यो उनीहरूलाई भनेको, र अरू चाहिँ जो जसले मलाई सपोर्ट गर्नुहुन्छ तपाईँलाई पनि मेरो मनबाट धन्यवाद छ, धेरै धेरै धन्यवाद। लपेट सबले लेपेट। ए अनि एउटा कुरा, लास्ट कुरा भन्नु बिर्सेछु। यति यति नराम्रो सोच भएको मान्छेहरूको बिचमा एक दुईजना राम्रो राम्रो सोच भएको मान्छेहरू पनि हुनुहुन्छ। जस्तै यहाँनिर म एउटा कमेन्ट राखिदिन्छु, हजुरहरूले यो कमेन्ट पढ्नु सक्नुहुन्छ। हुन त हो, जो जस्तो हुन्छ नि त्यस्तै भन्छ अरूलाई। साँच्ची भनेको यो कुरा चाहिँ हो कि राम्रो मान्छेले अरू नराम्रो मान्छेलाई पनि राम्रै देख्छ र नराम्रो मान्छेले राम्रै मान्छेलाई पनि नराम्रो देख्छ। यो चाहिँ कुरा चाहिँ सबजनाले याद राख्नु। गरेर निचार्नु मन लाग्छ नि, के गर्नु भयो। बाई, जे सोच्छ सोच अब चाहिँ ल। यो एकदम एउटा चाहिँ मैले यो कुरालाई चाहिँ क्लियर भनिदिएको छु। यो चाहिँ लभ बाइट होइन, यो चाहिँ घाउ भनेर। त्यहाँदेखि पनि तिमीहरूले लभ बाइट सोच्छ भने अँ ल, तिम्रो लागि चाहिँ लभ बाइट हो। र अन्त्यमा एउटा सानो लाइन छोडिराखिदिनु मन पऱ्यो होइन, ध्यान दिएर सुन्नु होला। त्यहाँदेखि यो कुरा चाहिँ यहीँ क्लोज हुन्छ ल। लु सुरु गरेँ है त। मेरो यो घाउलाई लभ बाइट नाम दिनेहरू धेरै भए, तर सत्यता के हो त्यो बुझ्ने चाहिँ थोरै भए।